यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश युवा सरकारको आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मतले पारित भएको घोषणा गर्दछु।
कैलालीको अत्तरियामा रहेको सत्यवती एकेडेमीले शिक्षा मात्र होइन, विद्यार्थीको व्यक्तित्व विकास र व्यवहारिक ज्ञानमा पनि निरन्तर अग्रसर संस्था भएको प्रमाण फेरि एकपटक प्रस्तुत गरेको छ। एकेडेमीले कक्षा 9 देखि 12 का विद्यार्थीहरूसँगै कैलाली बहुमुखी क्याम्पसका कानून विद्यार्थीको सहभागितामा नमुना संसद अभ्यास कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ। कार्यक्रममा प्रदेश युवा सरकारको संसदमा हुने वास्तविक कार्यविधिलाई विद्यार्थीले नजिकबाट बुझ्न सकुन् भन्ने उद्देश्य राखिएको थियो। संसद सञ्चालनका विधि विधान, नियम, छलफल प्रक्रिया र नेतृत्व भूमिकाबारे विद्यार्थीले प्रत्यक्ष अनुभव गर्ने मौका पाएका छन्। यसले युवामा राजनीतिप्रतिको सकारात्मक दृष्टिकोण विकास गर्नुका साथै भोलिका जिम्मेवार नागरिक बन्न प्रेरणा दिएको सहभागीहरूले बताए। मुख्यमन्त्री, सभामुख, मन्त्रीदेखि प्रतिपक्ष नेतासम्मका भूमिकामा विद्यार्थीले प्रस्तुत गरेको आत्मविश्वास कार्यक्रमको मुख्य आकर्षण बन्यो। निश्चल राणा, निर्मल महरा, कलिन्सा लमसाल, भरत प्याकुरेल, जेनिफा खड्का, प्रदीप धामिल लगायत विद्यार्थीले आफूले पाएका भूमिकालाई प्रभावकारी रूपमा निर्वाह गर्दै नेतृत्व क्षमताको उत्कृष्ट प्रदर्शन गरे।
करिकुलममै पनि पार्लियामेन्टको बारेमा यो खासमा 10 क्लासको नानी बाबुहरूलाई फोकस गरिएर चाहिँ ती भाइहरूले कार्यक्रम ल्याउनु भएको छ। अनि करिकुलमको पार्ट पनि भएकोले अनि करिकुलममा चाहिँ जसो बच्चाले पढाइ र आफ्नो आन्सर दिने सम्बन्धी मात्र नभएर वास्तवमा देशको मोडल पार्लियामेन्ट नै उनीहरूलाई चाहिँ प्रष्ट पार्नका लागि चाहिँ यो कार्यक्रम गरिएको हो। अनि वास्तवमा यो विद्यार्थी बाबु नानी बाबुहरूका लागि सिकाइको एउटा महत्त्वपूर्ण विषय पनि हो, किनभने कुनै पनि देशको नागरिक भइसकेपछि त्यो देशको सङ्घदेखि प्रदेश स्थानीय तहमा के कसरी काम कारबाहीहरू गरिन्छन् अनि प्रत्येक व्यक्तिहरूको के काम कर्तव्य अधिकारका क्षेत्रहरू के के हुन्, जस्तो बाबु नानीहरूले कुनै पनि काम गर्दा कहाँ जाने, हामीले कसरी गर्ने भन्ने कुराहरू पनि यहाँबाट प्रष्ट हुन्छ। 3 दिनको कार्यक्रम थियो अनि कार्यक्रममा मैले आफूले त्यति उपस्थिति हुन नसके पनि मेरो बुझाइ र ती भाइहरूको बाट बुझ्दा चाहिँ यो किसिमको कार्यक्रमहरू चाहिँ हाम्रो कक्षा 10 का लागि as a part of curriculum र बच्चाहरूलाई चाहिँ मोडल पार्लियामेन्टको प्र्याक्टिस गराउनका लागि र भोलि उहाँहरूले पनि अब यो विषयवस्तु चाहिँ जान्नुपर्ने जरुरी भयो जस्तो लागेर हामीले चाहिँ राखेका हौँ।
सम्पूर्ण नमस्कार। मेरो नाम देवराज अवस्थी, मेरो घर यहीँ धनगढी उपमहानगरपालिका वार्ड नम्बर 4। पढाइले म कानुनको विद्यार्थी, बिएलबी 9 सेमेस्टरको विद्यार्थी, साथै बोलन्या थलीको उपाध्यक्ष र यो नमुना युवा संसद अभ्यासको चाहिँ प्रशिक्षक। यहाँ चाहिँ हाम्रो राष्ट्रिय युवा परिषदले लिएको टट होल्डर हो म। अब यो खासमा चाहिँ भन्नुपर्दा यो मोडल पार्लियामेन्टको मेन मुख्य उद्देश्य भनेको चाहिँ संसदीय अभ्यासको बारेमा स्टुडेन्टलाई जानकारी गराउनु, संसदीय अभ्यासमा चाहिँ भित्र हुने भूमिका, संसदमा गरिने भूमिकाहरू, संसदीय भूमिकाहरू के के हुन्छन्, प्रतिपक्षी दलको भूमिका, सत्तापक्षी दलको भूमिकादेखि लिएर संसदमा कसरी बोलिन्छ, संसदमा कसरी चाहिने प्रस्तावहरू प्रस्तुत गरिन्छ भन्ने कुराहरूको जानकारी दिनलाई समग्र रूपमा हाम्रो देशमा चाहिँ सङ्घीयता आइसकेपछि तीन तहका सरकार, तीन तहका संसदहरू आएका रहेका छन्। व्यवस्थापिकामा चाहिँ सङ्घमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा, प्रदेशमा प्रदेश सभा र स्थानीयमा चाहिँ नगर सभा र गाउँ सभा भएको र उक्त सभाहरूमध्ये हामीले आज चाहिँ यो स्कुलहरूमा चाहिँ प्रदेश सभाको बारेमा चाहिँ विशेष रूपमा जानकारी दिने उद्देश्य हो हाम्रो चाहिँ खासमा।
मेरो नाम चाहिँ निश्चल राणा, म चाहिँ कक्षा 10 मा सत्यवती एकेडेमीमा अध्ययनरत छात्र हो। यस कार्यक्रमबाट चाहिँ हामी विद्यार्थीहरूको चाहिँ राजनीतितर्फको बढी जिज्ञासाहरू रहेका थिए। त्यो जिज्ञासाहरू हामीले शिक्षकहरू तथा प्रशिक्षकहरूबाट राम्रोसँग आफ्नो जिज्ञासाहरू राख्न पायौँ, जसका कारण हाम्रो किताबी ज्ञानभन्दा पनि हामीले बढी जस्तो व्यवहारिक ज्ञान पनि सिक्न पायौँ। हामीले पहिले चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभाको बारेमा मात्र थाहा थियो। अहिले यस कार्यक्रमका कारण स्थानीय तहमा हुने निर्वाचन र साथै प्रदेश सभामा हुने संसदमा कसरी नियम कानुन बन्छ, कसरी बजेट पेस हुन्छ, कसरी संसदहरूले आफ्ना भनाइहरू राख्छन्, कसरी मुख्यमन्त्री मन्त्रीहरूले आफ्ना कुराहरू राख्छन् भनेर यसबाट चाहिँ विभिन्न कुराहरू हामीले जान्न पायौँ।